नेपाल स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। संघीय संसदको दुवै सदनबाट पारित भएको टिआरसी विधेयक राष्ट्रपति समक्ष पठाइँदै राष्ट्रपति पौडेलसँग ओमनका विदेश मन्त्रीको शिष्टाचार भेट। अव्यवस्थित उत्खननले जोखिममा सिँचाइ आयोजना। राप्ती नदीमा भइरहेको अव्यवस्थित उत्खननले सिँचाइ आयोजना जोखिममा पारेको छ। पाल्पामा आज ऐतिहासिक भगवती रथ जात्रा हुँदैछ। राष्ट्रपति पौडेलले अवलोकन गर्दै। सिराहामा दुई लघुवित्त वित्तीय संस्थामा आगजनी। त्यसैगरी काभ्रेमा बचत फिर्ता नदिएको झोकमा बचतकर्ताहरूले लघुवित्तको कागजपत्र, कम्प्युटरहरू उठाएको खुलेको छ। साउनमा 4.25 अर्बको विद्युत निर्यात। चालु आर्थिक वर्ष 2081-82 को पहिलो महिनामा 4 अर्ब 19 करोड रुपैयाँको विद्युत भारत निर्यात गरिएको छ। जापानमा भारी वर्षासँगै चक्रपात, उडान र रेल सेवा अवरुद्ध। युक्रेनमा रुसद्वारा भीषण हवाई हमला, निशानामा विद्युत केन्द्रहरू। सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने खतरनाक खेलमा। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार नक्कली भुटानी शरणार्थी काण्ड सामसुम पार्ने र अरू अपराधीलाई बचाउने खतरनाक खेलमा लागेको आरोप लगाए। प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले सरकारको क्रियाकलापको आलोचना गरेर सुशासन तथा नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा धुलोपिठो बनाएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेपछि मुकुल ढकालले सभापति रवि लामिछानेमाथि नैतिक आधारमा राजीनामा दिनुपर्ने माग गरेका छन्। ढकालले क्लबलाई पार्टीबाट निष्कासन गर्ने अधिकार नभएको भन्दै लामिछानेले सहकारी प्रकरणमा जनतालाई भ्रमित पारेको आरोप लगाए। केन्द्रीय समितिले यसअघि ढकाललाई प्रमुख पदहरूबाट हटाएको थियो। नेपाल स्टार समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।